फडिन्द्र प्रसाद बासतोला हो र मैले यो यहाँ गोकर्णेश्वर महादेव मन्दिरमा यस तीर्थ क्षेत्रमा पितृ उद्धार क्षेत्रमा आएर पितृहरूको नाममा पितृहरूको उद्धारको लागि भनेर कोटी राम नाम जप र निर्णय र लेख्ने पनि काम मैले गरेँ यहाँ। त्यो भएपछि त्यो कोटी राम नाम लेखेर पुरा गरियो। त्यसको उद्यापन केही कार्यक्रम पनि गरियो, होम यज्ञहरू गरियो। त्यसपछि मलाई भक्तजनहरूले राम बाबा भनेर मलाई सम्बोधन गर्न थाल्नुभयो। त्यस कारणले हो र म मेरो जन्मस्थल चाहिँ सोलुखुम्बु जिल्ला गाउँ नेता सल्यान गाउँपालिका हो। नेता को बिचमा मेरो जन्म हो र यहाँ चाहिँ बसेको गोकर्णेश्वरमा यहाँ बसेको अहिले 22-23 वर्ष भयो। र मैले यहाँ अखण्ड दीप बालेर मैले सम्पूर्ण सबैका दिवंगत आत्माहरू, सम्पूर्ण पितृहरू हरेक घटनामा परेर गएका छन्। आफ्नो देशका राष्ट्रका बन्धुहरू हरेक घटनामा परेर आत्मा दिवंगत भएका छन्। यी सबै कुरो चाहिँ आत्मा शान्तिको कामना लिएर र मैले यहाँ त्यो अनुष्ठान लिएर सबैको आत्माको लागि मैले शान्तिको कामना लिएर गर्नै पर्ने, बस्नै पर्ने, मैले अनुष्ठान लिनै पर्ने यस्तो मैले अवसर मैले बुझेर मलाई ईश्वरको एउटा भगवान्को चाहिँ कृपा भएर पितृहरूको आह्वान भएर अनि मैले बसेर अखण्ड बत्ती बालेर यही मुक्तिमण्डपमा, गोकर्णेश्वर महादेवको मुक्तिमण्डपमा महादेव मन्दिर क्षेत्र सम्बन्धी अब केही मैले जाने बुझेको केही संक्षेपमा केही म बताउन गइरहेको छु। यो अब गोकर्णेश्वर महादेव मन्दिर भयो, शिवजीको मन्दिर भयो, शिवलिङ्ग हुनुहुन्छ। र यो गोकर्णेश्वर महादेव शिवलिङ्ग चाहिँ स्थापना चाहिँ भएको गरेको चाहिँ सृष्टिकर्ता ब्रह्माजीले हो, यो अरूले होइन। सृष्टिकर्ता ब्रह्माजीले नै स्थापना गर्नुभएको हो। र यो स्थापना गरेको भएको समय पनि छ, त्यो हाम्रो हिमवत खण्ड नेपाल महात्म्यमा लेखिएको छ। त्यो चाहिँ कुशौँसीको अघिल्लो दिन, चतुर्दशीको दिन, उति बेला युगौँ अगाडि स्थापना ब्रह्माजीले गर्दाखेरि कुशौँसीको अघिल्लो दिन चतुर्दशीको दिन चाहिँ यो गोकर्णेश्वर महादेवको चाहिँ स्थापना ब्रह्माजीले गरेर अनि यो ठाउँ, यो तीर्थ चाहिँ उत्तर गया पितृमोक्ष तीर्थधाम चाहिँ भन्ने चाहिँ ब्रह्माजीले यसको चाहिँ महत्त्व चाहिँ बताएर अनि भोलिपल्ट कुशौँसीको दिन चाहिँ पितृ आत्माहरू, दिवंगत आत्माहरू उद्धार हुने, उद्धार गर्नको लागि श्राद्ध तर्पण, जलदान, अनेक दान आदिहरू, श्राद्ध तर्पणहरू यस्तो गरेर पितृको नाममा मेला उत्सव भोलिपल्ट कुशौँसीको दिन लगाउने चाहिँ घोषणा गर्नुभएको र त्यसअनुसार ठुलो मेला भोलिपल्ट कुशौँसीको दिन, अघिल्लो दिन चतुर्दशीको दिन ब्रह्माजीको शिवलिङ्ग गोकर्णेश्वर महादेव स्थापना गर्नुभयो। रातभरि चाहिँ यहाँ जागरण भयो, बत्तीहरू दीप प्रज्वलन गरेर बत्तीहरू बालेर त्यहाँ यहाँ सम्पूर्ण देवी देवताहरू आए, ऋषिमुनिहरू आए, मानिसहरू आए। त्यस्तो रातभरि चाहिँ यहाँ जागरण भयो। अनि भोलिपल्ट चाहिँ यहाँ मेला, ठुलो मेला, देवी देवताहरू पनि आउनुभयो, ऋषिमुनिहरू आउनुभयो, मनुष्यहरू आउनुभयो र कुशौँसीमा पितृहरूको उद्धारको लागि ठुलो मेला भयो। र त्यस दिनदेखि यो कुशौँसीमा चाहिँ पितृहरूको उद्धारको लागि एउटा वर्षेनी वार्षिक चाहिँ उत्सव पितृ मेला यो भइरहोस्, यो चलेर जाओस् यथावत भनेर चलाएको, ब्रह्माजीले चलाएको हुँदा अहिलेसम्म अब कुशौँसीमा मेला लाग्ने चलन प्रचलन अहिलेसम्म यद्यपि छँदैछ। कसैले प्रचार प्रसार गर्नु, कसैले विज्ञापन दिनु पर्दैन। यो आफसे आफ कुशौँसीमा पितृ उद्धारको लागि सबै मेला लाग्दछ, यहाँ ठुलो मेला हुन्छ। र यसरी गोकर्णेश्वर महादेव शिवजी स्थापना भएको विषयमा चाहिँ कसले गरेको भन्दा ब्रह्माजीले गरेको र अनि भोलिपल्ट यसरी मेला पितृ पितृ उद्धारको लागि भनेर मेला हुँदै आएको भन्ने कुरा अलिकति मैले संक्षेपमा बताउन चाहेँ। र यो तीर्थ अति ठुलो तीर्थ छ। यो एउटा ठुलो पितृ तीर्थ, मोक्ष तीर्थधाम हो यो। र यसलाई उत्तर गया मानिन्छ। र गया त अब काशी गया भारतमा गया छन्। अब अन्त पनि ठाउँ ठाउँमा यस्तो गयाहरू चाहिँ मान्ने चलन छ। तर यो चाहिँ सबभन्दा शिर उत्तर गया, सबभन्दा शिर गयाको पनि शिर यसलाई मानिन्छ। र काशी गयामा चाहिँ पितृहरूको श्राद्ध गर्न जाँदा मानिसहरू जाँदाखेरि गोकर्णमा चाहिँ पितृहरूको शिरमा गरेको गरेन हो भनेर भन्ने चलन छ। उहाँ सोध्छन्, उहाँ चाहिँ गरिएन, यहाँ त्यसै आइयो यता भनेर भन्यो भने ल उहाँ नगरी यहाँ हुँदैन, यहाँ अब के गरेर आऊ कि पहिले उहाँको श्राद्ध गर, गोकर्णको नामको गोकर्ण गया उत्तर गयाको नामबाट श्राद्ध गर, अनि त्यसपछि अनि अर्को श्राद्ध यहाँको श्राद्ध गर्ने भनेर यहाँको गर्न लगाइकन अनि उहाँको श्राद्ध गराउँछन् उहाँका पन्नाहरूले। यहाँ गरेर गएन भने, गरेर गयो भने ल ठिक उहाँ गरेर आयो र ठिक छ अब यहाँ गर भन्छन् भने पहिले यहाँ मान्नुपर्ने। काशी गया जाँदाखेरि पनि पहिला यहाँ मानेर आएर गरेर मात्रै जाने अधिकार पाइने यस्तो ठुलो तीर्थ, महत्त्वपूर्ण तीर्थ हो यो। र यहाँ चन्द्रमती, सूर्यमती र बागमती तिनवटा नदीको सङ्गम छ यसको अलिकति परतिर त्यहाँ, र तिनवटाको सङ्गम त्रिवेणी छ यहाँ, त्रिवेणी घाट। र यो चाहिँ पितृहरूको उद्धार हुने ठुलो चाहिँ तीर्थ घाट त्रिवेणी हो। र यहाँ त्यसपछि देवी देवताहरू, ऋषिमुनिहरू सबै अदृश्य अदृश्य रूपमा पनि आएर यहाँ स्नान गर्छन्, दर्शन गर्छन् भन्ने कुराहरू लाई विश्वास गरिन्छ, राखिन्छ। र यस्तो यो गोकर्णेश्वर महादेव मन्दिर र क्षेत्र अति पवित्र, अति उत्तम, संसारभरिको अति उत्तम, पवित्र, सिद्ध, यस्तो चाहिँ शान्त, अति चाहिँ मनोहर यस्तो वातावरण, एउटा प्राकृतिक वातावरणले पनि एकदम अति शान्त, अति शान्त प्रकृतिको यस्तो यो ठाउँ छ। यस्तो किसिमको महत्त्वपूर्ण यो ठाउँ हो भन्ने मैले जाने बुझेसम्मको केही संक्षेप मैले वर्णन भक्तहरूलाई मैले कलिमा होइन, ब्रह्माले सत्ययुगमै देवताकै समय हो। ब्रह्माले आएर स्थापना गर्नु भनेको देवताको समय हो। त्यसपछि अहिले त्यति ब्रह्मा देवताहरू आएर प्रत्यक्ष यसो स्थापना गर्ने प्रत्यक्ष देखिनुहुन्न अहिले। त्यति बेला चाहिँ देवी देवताहरूको समय थियो कि उहाँहरू नै प्रत्यक्ष आउने, जाने, देखिने, दर्शन दिने त्यस्तो समय थियो।
हजुर,
त्यही समयमा ब्रह्माजी स्वयं उहाँको ब्रह्मलोक, ब्रह्माजीको लोक, ब्रह्मलोकबाट चाहिँ को लोकमा आएर चाहिँ यहाँ स्वयं ब्रह्मा चारमुख चतुर्मुखी ब्रह्मा बसेर उहाँले स्थापना गर्नुभएको भनेपछि यो सत्ययुगकै कुरा हो, धेरै अगाडिको प्राचीन, धेरै होइन।
सत्य। हजुर, हजुरले बुझे।
अब यो चाहिँ कस्तो भने पशुपति को जुन प्रादुर्भाव भयो, पशुपतिनाथको चाहिँ जुन मन्दिर स्थापना अथवा पशुपतिनाथको चाहिँ उहाँको चाहिँ प्रचार, उहाँको चाहिँ जुन ऊ भयो त्यो हुनुभन्दा अगाडि नै हो। यहाँ चाहिँ अब कस्तो भने अब त्यो भन्नुपर्दा त अलिकति कुराहरू भन्नुपर्ने बोल्नुपर्ने हुन्छ। अनि अब भगवान् अलिक संक्षेपमा म अलिकति भन्छु। भगवान् शिवजीले कैलाश एक फेरि अब एक समय कैलाश छोडेर एउटा मृगको रूप लिएर मृगस्थलीमा को जङ्गलमा आएर चाहिँ वन विहार गरेर बस्ने इच्छा गर्नुभयो। शिवजीलाई त्यस्तो इच्छा भयो। अनि आएर मृगको रूप लिएर मृगस्थलीमा आएर
म जानु पर्यो आज,
बस्नुभयो। अनिखेर ए हजुर,
अहिले जानु पर्यो। म जान्छु उता इन्डियातिर, वृन्दावन जान्छु।
ए हजुर, ए हस्,
सामान चाहिँ बरु माथि राख्छु।
ए त्यहाँ एक ठाउँ त्यो पहिला राखेको ठाउँमा राख्नु र अनिखेर अनि अब शिवजीले मृगरूप लिएर वन विहार गरेर मृगरूप भएर रहन बस्ने इच्छा, शान्त रूपमा रहन इच्छा हुँदाखेरि अनि उहाँ छोडेर कैलाश छोडेर आएर मृगरूप भएर बस्नुभयो।
उता अब पार्वती माता शिवजी हुनुहुन्न, कता जानुभयो कहाँ जानुभयो भनेर माताले यसो याद गर्नुहुन्छ, शिवजी हुनुहुन्न, आउनु भएन, कतैबाट पनि आउनु भएन। भनेपछि अनि शिवजी नभएपछि नआएपछि अब कहाँ जानुभयो त भनेर चाहिँ पार्वतीले चाहिँ माताले चाहिँ एकदम ध्यान दृष्टिले हेर्दाखेरि एकदम यही मृगस्थली वनमा आएर मृगको रूप लिएर पो बस्नुभएको रहेछ। ध्यान दृष्टिले थाहा पाउनुभयो पार्वती माताले, ए हो उहाँ त मृग रूप लिएर पो गएर बसिसक्नु भएछ, अब म यहाँ एक्लै बसेर के काम, म पनि अब जाउँ भनेर आएर यहाँ उहाँले पनि अब तपस्या गरेर बस्छु भनेर जुन गौरीघाट भनिन्छ, गौरीघाट थाहा पाउनु भएको छ नि, हो त्यो गौरीघाट, त्यही घाटमा आएर तपस्या गरेर बस्नुभयो पार्वती माता शिवजीको प्रतीक्षामा। अब मृग रूप लिएर बस्नुभएको भन्ने कुरा थाहा पाउनुभयो ध्यान दृष्टिले, अनि त्यहाँ आएर बस्नुभयो तपस्या गरेर। अनि देवी देवताहरू सबै कैलाश गए, शिवजीलाई भेट्नबाट जाँदाखेरि कैलाशमा शिवजी हुनुहुन्न। अनि खोजेको जहाँसुकै कहाँ जानुभयो कहाँ हुनुहुन्छ भनेर गुफा कन्दरा जहाँसुकै खोज्दा कहीँ पनि भेट भएन। नभएपछि कति दिव्य देवताहरू त्यत्तिकै स्वर्गतिर फर्के, कति देवी देवताहरू ब्रह्म विष्णु इन्द्र आदि देवताहरू खोज्दै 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 हिँड्दाखेरि यही पार्वती माता ध्यान गरेको ठाउँमा गौरीघाटमा आइपुगेछन् ब्रह्मा विष्णु इन्द्र। अनि पार्वती माता त्यहाँ देखे, ओहो माताजी त यहाँ हुनुहुँदो रहेछ, पिताजी कहाँ हुनुहुन्छ भनेर सोध्नु पऱ्यो भनेर माताजीलाई सोधे। अनि पिताजी कहाँ हुनुहुन्छ त भोले बाबा, कैलाशमा नभएर हामी खोज्दै हिँडिरहेका छौँ, हजुरलाई यहाँ दर्शन पाइयो भनेर पिताजी कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि, ए हो अब हेर्नुहोस् पिताजी त शिवजी त यस्तो यो ठुलो जङ्गलमा मृगस्थली ठुलो जङ्गलभित्र मृगको रूप लिएर मृगको बथानमा चाहिँ बस्नुभएको छ, त्यस कारणले म पनि तपस्या गरेर बसिरहेको छु। तपाईँहरू त्यहाँ जानुभयो भने मृगको रूपमा भेट्न सक्नुहुन्छ, तर मृगको रूप चाहिँ अरू मृगभन्दा ठुलो विशाल रूप छ र रौँ पहेँला धपधपाउँदा सुनौला रौँ छन्, सिङ एउटा छ, आँखा तिनवटा छन्, यस्तो किसिमको चाहिँ अलौकिक चाहिँ मृग, ठुलो मृगको रूपमा हुनुहुन्छ मृगको बथानमा, र गएर भेट्न सक्नुहुन्छ भनेर अनि भनिदिनु पार्वती माताले। अनि देवताहरू चाहिँ जङ्गलतिर लागे, खोज्न लागे, घुम्न लागे, सारा चाहिँ कहीँ पनि भेट्न सकेनन्। नसकेपछि प्रार्थना गर्न लागे। अनि प्रार्थना गर्दा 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 गरेपछि मृगले दर्शन दिनुभयो, मृग रूप शिवजीले दर्शन दिनुभयो अलिक पर। अनि त्यहाँ भेट्न जाउँ भन्दाखेरि तिनीहरूले फेरि भड्केर उफ्रेर हिँडिजानुभयो। अनि फेरि देवताहरूले अब भेट्न सकिएन, ल हामी पनि उफ्री उफ्रिकन जाउँ र पक्रौँ मृगरूप शिवजीलाई भनेर अनि उनीहरू पनि एकदम उफ्री उफ्री चाहिँ नि गएर अनि पक्रिने कोसिस गरे। पक्रिने कोसिस गर्दाखेरि विष्णुले सिंहको फेदामा समाउनु भयो। त्यो जुन एउटा सिंह थियो त्यसैको सिंहको फेदामा विष्णु समाउनु भयो। अनि त्यसपछि फेरि ब्रह्मा आएर माना समाउनु भयो। अनि इन्द्र आएर टुप्पा समाउनु भयो। अनि समाएर तिनजना तिनीहरू भयो। अब शिवजी भोले बाबा मृगरूप चारजनाको एकदम घमासान भयो, घच्चाघच्ची घमासान। अनि त्यो हुँदा हुँदा चाहिँ अब के भयो, मृग रूप शिवजीको चाहिँ त्यो सिंह चाहिँ जाँदा समय त्यहाँ त्यहाँ चाहिँ सिंह भाँचियो, भाँचिएर उनीहरूको हात हातमा आयो टुक्रा। अनि मृगजी चाहिँ अलप, मृग चाहिँ अलप हुनुभयो शिवजी। अनि यसो हेर्दा मृग हुनुहुन्न। ओहो ल हामीले गल्ती गऱ्यौँ, अब सिंहको टुक्रा हात हातमा आयो, मृग उहाँ चाहिँ अलप हुनुभयो, ठुलो हामीले गल्ती गऱ्यौँ, ठुलो सराप पाउने भयो हामीले भनेर उहाँहरू फेरि एकदम पश्चाताप गर्दै फेरि शिवजीको प्रार्थना गर्न लाग्नुभयो, हे प्रभु हामीले गल्ती गऱ्यौँ, अब भाँचौँ भनेर होइन, सम्पर्क गर्न खोज्दाखेरि टुक्रा टुक्रा भएर आयो सिंह, हजुर अलप हुनुभयो, अब हामी खसो गरौँ, ठुलो पाप हामीलाई लाग्ने भोग्नु भयमा हामीलाई भोग्नुपर्ने भयो भनेर प्रार्थना गर्दा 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 गरेपछि अनि शिवजी आकाशवाणी हुन्छ। त्यसपछि अब त्यो मृग रूप पनि त्यहाँ हुँदैन। अब शिवजी मृग आफ्नो स्वरूप लिनुहुन्छ र माथि आकाशमा गएर आकाशवाणी हुन्छ र हे देवता हो, अब मैले तिमीहरूले मलाई सुख दिएन, अब मैले मृग रूपमा थिएँ, तिमीहरूले पक्ड्यौ, मैले त्यो शरीर छोडेँ, अब त्यो शरीर चाहिँ मेरो अहिले त्यागेँ, अब म मृग रूप के अरे म कैलाशमा चाहिँ नि अब जान्छु, अब तिमीहरू पनि आफ्नो धाममा जाऊ भनेर भन्दा, ए प्रभु यो सिंहको टुक्रा चाहिँ टुक्रा टुक्रा भएर आएको हात हातमा छ, हामीले फालेको छैन, यो के गर्नु हामीले भनेर चाहिँ उनीहरूले सोध्छन्। सोद्धाखेरि अनि मृग अनि शिवजीले आकाशवाणी हुन्छ, त्यो तिमीहरूको हातको टुक्रा चाहिँ नफाल्नु, त्यो एउटा एउटा शिवलिङ्ग तिमीहरूको हातमा हुन्छ, अनि त्यो चाहिँ शिवलिङ्ग स्थापना गर्नु। कहाँ कहाँ गर्नु त प्रभु भनेर भन्दा, अब विष्णुको हातको पातालमा शिवलिङ्ग स्थापना गर्नु विष्णुले, इन्द्रको हातको टुप्पाको स्वर्गमा लगेर स्थापना गर्नु इन्द्र आफ्नो लोकमा, माझको ब्रह्माजीको हातको चाहिँ टुक्रा मर्त्यमण्डल नेपाल गोकर्णमा चाहिँ स्थानमा चाहिँ लगेर स्थापना गर्नु भनेर जुन शिवजीले आकाशवाणी भयो त्यही अनुसार विष्णुले पाताल लगेर शिवलिङ्ग स्थापना गर्नुभयो, इन्द्रले स्वर्ग लगेर स्थापना गर्नुभयो, अनि ब्रह्माजीले ल्याएर यहाँ स्थापना गर्नुभयो। बिचको टुक्रा त्यो शिवलिङ्ग भयो, तिनीहरू भएर टुक्रा स्थापना गर्नुभयो शिवलिङ्ग हो। अब त्यो यहाँ गर्नुभयो, यहाँ शिवलिङ्ग स्थापना भयो। अनि उहाँको जुन आत्मा हो, जुन शरीर हो, त्यो शरीर चाहिँ गएर पशुपतिको तल ब्रह्मनाल भनिन्छ नि, हो त्यो ब्रह्मनालमा शिवलिङ्ग कमी छ नि, हो त्यहाँ ब्रह्मनालमा त्यो शिवलिङ्ग त्यहाँ गएर त्यो शरीर चाहिँ त्यहाँ गएर पछारियो, त्यहाँ गएर बजारियो त्यो शरीर।
ए हजुर
अनि त्यही आधारमा त्यहाँ त्यो शिवलिङ्ग चाहिँ स्थापना गर्ने गरेको छ त्यहाँ, मृगेश्वर भनिन्छ त्यसलाई, त्यो बुझ्नुभएको होला हो।
हजुर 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 मृगेश्वर हजुर
त्यो मृगेश्वर शिवलिङ्ग त्यो ब्रह्मनाल हो, त्यहाँ चाहिँ त्यो मृगको शरीर चाहिँ त्यहाँ गएर भएको हुनाले मृगेश्वर नाम त्यहाँ शिवलिङ्ग स्थापना गर्यो। त्यहाँ गएर रहनुभयो। अनि शिवलिङ्ग त्यो उहाँको जुन मृगको जुन आत्मा हो, त्यो आत्मा चाहिँ जुन ज्योतिर्लिङ्ग भएर जुन पशुपतिनाथ भगवान् हुनुहुन्छ नि, उहाँ चाहिँ अब ज्योतिर्लिङ्ग भएर त्यहाँ दबिएर बस्नुभयो आत्मा, उहाँकै आत्मा, त्यो मृगको आत्मा चाहिँ त्यहाँ दबिएर बस्नुभयो माथि। त्यो शरीर चाहिँ त्यहाँ बजारी पछारियो, त्यहाँ रह्यो। अनि त्यसलाई अब मृगेश्वर भनेर पनि नाम रहेर अहिलेसम्म त्यहाँ मानिन्छ। र उहाँको सिंहको टुक्रा चाहिँ माझको चाहिँ यहाँ शिवलिङ्ग स्थापना भएर यहाँ मन्दिर बन्यो, सबै कुरो यहाँ चाहिँ नि भयो, भइसक्यो। अब त्यो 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 पशुपतिमा गएर त्यो जुन आत्मा हो त्यो चाहिँ ज्योतिर्लिङ्गको रूपमा गएर त्यहाँ दबिएर बसेको थियो, त्यो चाहिँ पछि
हजुर
पछि चाहिँ त्यसको चाहिँ त्यो पत्ता लागेर पछि चाहिँ त्यहाँ मन्दिर शिवलिङ्ग चाहिँ स्थापना पछि भयो। हुन त अघि नै दबिरहेको थियो, तर त्यसको उत्थान चाहिँ पछि भयो।
दबिरहेको थियो। हजुर
अब त्यहाँ जस्तै अब त्यो भिल्लहरू राज्य थियो त्यस बेला हो, भिल्लका चाहिँ गोठालाहरू चाहिँ मानिसहरू सबै गाई गैहरू चराउन त्यहाँ जान्थे।
हजुर
त्यतापट्टि छ अरे अब खाली खुला ठाउँ जङ्गल, अनि जाँदाखेरि त्यहाँ चाहिँ त्यो शिवलिङ्ग भएको ठाउँमा, ज्योतिर्लिङ्ग शिवलिङ्ग भएको ठाउँमा चाहिँ माथिबाट चाहिँ कामधेनु गाई चाहिँ आएर त्यहाँ दुध चढाउने, माथि सरर आउने विमान जस्तो, अनि तल भुइँमा नटेकिकन अनि माथि यसरी माथि माथि माथिबाटै सरर दुध चढाउने त्यो शिवलिङ्गमा।
हजुर हजुर
शिवलिङ्ग भएको ठाउँमा शिवलिङ्ग त्यति देखिँदैन, भित्र दबिएको छन्, तर यहाँनिर भनेर थाहा छ उहाँहरूलाई होइन। अनि भगवान् देवी देवता स्वर्गबाट पठाउने कामधेनु गाईलाई, अनि उहाँले दुध धरर चालेर छोडेर दुध चाहिँ धरर त्यहाँ बगाउने, बगाएर अनि सट्ट उडेर जाने।
हजुर
अब त्यस्तो दृश्य चाहिँ ती गोठालाहरूले चाहिँ देख्थे, भिल्लाका चाहिँ गोठालाहरूले देख्थे, भिल्ला राजाको गोठालाहरूले। अनि त्यो देख्दा देख्दा हुँदा हुँदा अचम्मित भयो नि त, गाई आउँछिन् पखेटा उडेर, अनि दुध त्यहाँ चाहिँ चरा फेरि उडेर जान्छन्, गाई जान्छ। यो के अचम्म, यो यहाँ के छ, ठुलो शक्ति छ, के छ यहाँ, के दौलत धन सम्पत्ति के छ यहाँ, हिरा मोती यहाँ लु खनौँ भन्ने तिनीहरूले त्यस्तो बुद्धि गरे भिल्लहरूले। गएर सबै चाहिँ त्यहाँ खन्ने भएर थाल्दाखेरि त्यहाँको त्यो ज्योतिको उसले गर्दाखेरि कति त्यहाँ मुर्छा परे, कति मरे, कति भागे, भागाभाग हो, त्यस्तो हुन थाल्यो त्यहाँ। त्यस्तो हुन थालेपछि अनि त्यो भिल्ला राजाले साह्रो यो यस्तो यस्तो भयो यहाँ, यो के के भएको यस्तो भएर चाहिँ राजालाई जाहेर भयो। यो हुँदा हुँदा चाहिँ त्यहाँ चाहिँ सबै ज्योतिषीहरू, त्यति बेलाका विद्वानहरू, ज्योतिषी सबैलाई बोलाएर चाहिँ सबै आचार्यहरू सबैलाई बोलाएर हेर्दाखेरि यहाँ ठुलो शक्ति शिवलिङ्ग, शिव ज्योतिर्लिङ्ग हुनुहुन्छ यहाँ। यहाँ त्यसो गर्ने ठाउँ होइन, यहाँ अब यसको चाहिँ भावना गरेर रुद्राभिषेक गरेर यहाँ चाहिँ नि क्षमा पूजा गरेर अनि मात्रै यहाँ र यहाँ अब भगवान्लाई हामीले चाहिँ आराधना गर्नुपर्छ भनेर सबै सल्लाह दिए ज्योतिषीहरूले, विद्वानहरूले। अनि भनेपछि अनि त्यसपछि अनिखेर त्यहाँ चाहिँ सबै भावना गरेर अनि त्यो अग्नि शान्त गरेर अनि त्यो ठाउँ चाहिँ सबै अब खन्नु बनाउनु के के गर्नु गरेर अनि त्यहाँ चाहिँ शिवलिङ्गको उ गराएर प्रकट गराएर अनि मन्दिर स्थापना गर्ने काम भयो। र पछि अब कस्तो रूपको बनाए पहिले अनि मन्दिर बन्यो। अनि त्यहाँबाट चाहिँ पशुपतिनाथ भन्ने त्यहाँ नाम रहेर ज्योतिर्लिङ्ग अनि पूजा आजा चलेर जान थाल्यो। तर त्यो यहाँ पहिला हुनुभन्दा पछि भएको त्यहाँ चाहिँ त्यो चाहिँ त्यही मृगको रूपको सिंह थापना यहाँ भयो। तर आत्मा चाहिँ उहाँ चाहिँ दबिएर बसिरहेको थियो ज्योतिर्लिङ्ग। त पछि चाहिँ त्यहाँ त्यसको उत्थान भएर अखण्ड बत्ती बालेर म बसेको छु अहिले। र मेरो अनुष्ठान पुरा हुनाले मेरो 24 वर्ष मेरो पुरा गर्नुपर्ने र मेरो अब अलिकति बाँकी छ, 23 वर्ष भयो। र अब यो चाहिँ देशको नाममा राष्ट्रको नाममा नै मैले यो अखण्ड बत्ती बालेर मैले एउटा यहाँ बसेको र राष्ट्र तपस्या, देशको तपस्या, राष्ट्रको तपस्या, सबै समाजको एउटा तपस्या गरेर म यो ठाउँमा बसिरहेको छु। मेरो लागि भनेर मैले मेरो लागि पुण्य होस्, मेरो लागि तपस्या होस्, मेरो लागि चाहिँ मेरो नाम कीर्ति चलोस् भन्ने हिसाबले होइन, सबैको भलाइ कल्याण, सबैको चाहिँ उद्धार होस्, सबै आत्माहरू सबै पितृहरू उद्धार हुन्, देशको राष्ट्रको चाहिँ भविष्य उज्जवल बनोस्, भविष्य राम्रो होस्, न्याय नीति देश न्याय नीतिमा चलोस्, शान्ति सुव्यवस्था कायम होस् भन्ने इच्छा आकाङ्क्षा लिएर र मैले धर्मको अनुष्ठान गरेर यहाँ मैले ईश्वरको प्रेरणाबाट, गोकर्णेश्वर महादेवको प्रेरणाबाट म अहिलेसम्म यहाँ अखण्ड दीप बालेर बसिरहेको छु। धन्यवाद।